Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ मेरो च्यानलमा। धेरै पछि फेरि आज चाहिँ भिडियो बनाउने भनेर भिडियो स्टार्ट गरेको छु। कस्तो गर्मी चिया खाएर आएको भर्खर उठेर, उठेर भन्दा पनि 1 घन्टा जति चाहिँ भइसक्यो उठेको। अनि आज चाहिँ घरको कामहरू गर्ने भनेर भिडियो नबनाएको पनि धेरै भइसक्यो नि त। अनि मैले त्यो सबै मिलाएर राख्नु भनेको होइन, त्यो के गरेको? टेबल फोहोर भयो भने त म त स्योर फेरि गोली हानिदिन्छु है। त्यो आइडिया लगाउ त कसरी झिक्नु पर्दो रहेछ। आज सब जनताहरूलाई यहाँ चालु गर्नुपर्ने छ, सब सैनिकहरूलाई चालु गर्नुपर्ने छ यहाँ। उँभो गर न, उँभो। त्यो निकालेपछि त निक्लिन्छ, नत्र कसरी निस्किन्छ? आज चाहिँ हाम्रो पर्दा धुने कार्यक्रम सुरु हुँदैछ बिहान बिहानैबाट। बिहान यस्तो राम्रो घाम, बिहान भन्दा पनि 8:30 हुन आँटिसक्यो, तर हामी चाहिँ खाना खानुभन्दा अगाडि धुने हो। यहाँ चाहिँ सब पर्दाहरू लिएर थुपारिसक्यौँ हामीले, किनभने यहाँ धुनुलाई सजिलो हुन्छ नि त भनेर हामीले तल झारेको छौँ। पर्दा धुने जनताहरू चाहिँ यता। यो चाहिँ हाम्रो फुल, यो पनि फुलेको छ। यो चाहिँ मैले कलेजबाट चोरेर ल्याएको, मजाले फुलेको छ यो पनि। अनि यहाँ पनि मैले चारवटा रोपेको छु, यो दुई कलरको, यहाँ छ पिङ्क कलरको एउटा। यहाँ साग छरेको छौँ हामीले। यहाँ छ हाम्रो फर्सी। अनि यो चाहिँ धुपी हो, यत्रो ठुलो भएको छ, 4 वर्षमा यत्रो हुँदो रहेछ। यो मैले रोपेको हो। त्यसो गर्नु हुँदैन, यो सबै भाँचिन्छ। पहिला पनि त्यसो गर्दाखेरि भाँचेको, दुई तिनवटा भाँचेको छ। आइडिया त नयाँ नयाँ लाग्छ डेभिडले, तर यसो गरौँ, यो सानो मात्रै पहिला ल, हाम्रो चाहिँ आधा भइसक्यो यहाँ धुने कार्यक्रम। तैँले यता हेरेस् भने चाहिँ पोज दिनुलाई गरे जस्तै हुन्छ है।
ए।
आफ्नो काममा व्यस्त हुनु पऱ्यो नि गाइज भनेर भन्नुपर्छ। मेरो भागमा चाहिँ यो है, यो ठुलोमा छ, गोल्डन कलरको पनि ठुलै छ, त्यो हेब्बी छ नि त।
यो
यसमा सानो भयो, यसमा गरेँ त डेभिड, म उयो सानो त्यसमा गर्छु। यो सानो छ, सिटिङ रुमको ठुलो छ। ल यसमा गरी यस्तो भइसक्यो। ले यो सानो म गर्छु, त्यहाँदेखि सक्छु। के हो ठुलो? होइन, यो सानो।
खोइ त क्याप टोपी।
घाम त आँखामै परेको नि, क्याप त माथि नै थियो।
नदिएको।
बिर्सिहाल्छु म, एकैछिन ल्याउँछु है।
6 गते पर 7 गते कति गते भयो त्यसो भने सिक्स प्याक निस्किन्छ के हो?
सिक्स प्याक त जिम जान्छु भन्छ, सही हो, जिम खानातिर। ल लगभग सबै साबुन चाहिँ हालिसक्यो। अब चाहिँ पाइप खोलेर सरर पखाल्ने हो। यस्तो कालो हुँदो रहेछ एक वर्षमा धुँदा, आमामामा कोइला जस्तै छ। हो त्यसरी मिलाएर राख त प्रियहरू, काम गर्दा त फेरि म प्रियहरू भनिहाल्छु नि। लु जाऊ, अन गर पानी। पानी आयो, पानी। फेरि पानी बन्द गरेर फेरि खोल्नु मन लाग्छ, के भएको?
यस्तै यसमा खानु अनि तपाईँले दिनुहुन्छ नि, म दिन्छु।
अँ, त्यही गर्दै भइहाल्छ नि त। पानी जोडे।
ल जोड्नु।
यसमा पनि गरौँ।
डेभिडले चाहिँ फाइनल गर्ने।
खोइ यसमा हाल्नु न।
खै कति गयो पानीसँग पाइरहेको।
गमला खत्तम भयो कि?
यहाँ एउटा बिगार पनि हो, गमला फुटेर प्याच परेर। दसैँ आएर दिदी यहाँ हाम्रो धमाधम सेतो सेतो देखिरहेको छ त हौ गाइसहरू त। तर के भएको यो भिडियो?
मलाई देखेको छ।
मजाले।
चिसो झरनाको पानी।
तर हाम्रोमा पानी चाहिँ भन्दा कति आयो जस्तो।
सफा रहेछ है। कति सेतो देखेँ हौ म आज। ओ, त्यत्रो साह्रो पनि नगर न हौ। के साह्रो त एकैचोटि सकिहाल्छ जस्तै गर्छ। के साह्रो खाँदेको हौ? त्यति धेरै लानु सक्दिनँ त। ऊ ग्यास सकियो अरे।
ग्यासै गनाइरहेछ त।
फेरेको गाई। ए, हाम्रो गाई चाहिँ फेरिसकेको छ त। हो हो, ओ हो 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 हो।
उ त्यो अगाडि पनि राखिदिनु पर्छ।
यस्तो पहिले चाहिँ यता पनि स्पेस थियो होइन हाम्रो।
यता घर बनिसक्यो हाम्रो घर। हाम्रो भन्दा फर्स्ट घर भइसक्यो, हाम्रो घरलाई जितिसक्यो यताको घर।
दामी भएको छ।
दसैँ बोलाउँदैछन् हाम्रो केटाकेटीहरूले। सब धोएर पनि हामीले चाहिँ सर छतमा सुकाइसक्यौँ। पर्दा धोइसकेर चाहिँ भात खाने कार्यक्रम चल्दैछ अब हाम्रो। बिहानी चाहिँ हामीले पर्दाहरू धोएको थियौँ नि त, अनि एकदमै थाकेर नुहाएर सुत्नु पऱ्यो भनेको त खाना खाएर यत्तिकै सुतेछु कि। अब चाहिँ म तेल लाउँछु अनि एकछिनपछि चाहिँ खाजा खाएर चाहिँ नुहाउनु पऱ्यो। यो श्रीकेश तेल चाहिँ यो अस्ति नै ब्यान्ड पनि भइसक्यो नि त, तर यो चाहिँ पहिला लिइरहेको थियौँ। अनि अब यति खेरो फाल्ने कुरा त भएन भनेर चाहिँ यो चाहिँ युटिलाइज गर्दैछु म। यस्तो जरा जरामा लाउनुपर्छ अरे। खासमा यसको चाहिँ अर्को सानो बोतलवाला थियो नि, त्यसरी जरामा लाउने, तर मलाई झ्याउ लाग्छ त्यसमा खलाउनु, फेरि बन्द भएको भएको गर्छ। त्यही भएर म चाहिँ यत्तिकै हातैले गरिदिन्छु। चाहिँ खाजा खाएर चाहिँ नुहाइदिने। अब मैले चाहिँ आजको खाजा चाहिँ पास्ता र चाउचाउ रेडी गरिसकेँ। अब सबैभन्दा सुरुमा चाहिँ बाजे नातिलाई दिन्छु। ऊ बोलाउ त बेबी, कोप्पालाई बोलाउ। सुरुमा चाहिँ हाम्रो बाजे र नातिलाई दिनुपर्छ नि त। बाजे नाति चाहिँ छिटो भोकाउँछन्, 2 बजे ठ्याक्कै दिनुपर्छ, तर आज 2:30 कति बजिसक्यो, टाइम चाहिँ हेरेको छुइनँ। अब रेडी गरिसकेँ, दिन्छु। ल, बाजे नातिले चाहिँ खाँदैछन् खाजा। सेलाउनु भएको? कस्तो भयो खाजा भन्नु है।
यो के कस्तो भयो?
मिठो भयो कि मिठो भएन भनेर भन्नु परेन?
सधैँ खाना जस्तै त हुन्छ नि।
बाजे नाति खाइसकेपछि हामी जहिले पनि, आज चाहिँ बिदा भएकोले हो, नत्र त बेबी जहिले टिफिन बोकेर स्कुल हो, आज चाहिँ घरमै हो। चटपटे खाने? चटपट पुग्छ? पुग्दैन भने बस्नु है, फेरि चटपटे पनि बनाउने हो नि हामी। खाने तिमी? चटपटे बन्दैछ हाम्रो यहाँ, चटपटे। हाम्रो यहाँनिर सोफाको मुनि मुनि पनि सफा गर्ने कुरा भयो, किनभने यहाँ चाहिँ धुलै धुलो हुन्छ नि त यसमा चाहिँ, यो झ्यालमा चाहिँ, यो जालीमा चाहिँ। त्यही भएर पर्दा सफा बनाएको छ, त्यही भएर अब यो पनि सफा गर्ने हामी। मस्त केटीहरूले दिँदैछ है, दिँदैछ। ल, भयो, भयो।
भएको छ है, ओपी भएको छ। यी मान्छे यहाँ झिङ्गा चिप्लिन्छ, झिङ्गा चिप्लिन्छ यहाँ चाहिँ साँच्चीकै हेर्दा होइन। सफा गर्ने जनताहरू चाहिँ, कर्मचारीहरू चाहिँ यता हुनुहुन्छ। अब चाहिँ बाँकी रह्यो हाम्रो यो डिजाइन सफा गर्ने, दुईजना मिलेर गर्दैछ सफा यहाँनिर। आमा पापा पनि हिरो भएर पो यहाँनिर फेरि जज गर्नु आइरहनु भएको छ त।
के कुरा छ नि?
के कुरा गर्छ यहाँनिर पापा? सुन्नु, यहाँ कसले चाहिँ राम्रो गर्छ कसले राम्रो गर्दैन भन्नु पर्यो है। यो चाहिँ दिनभरि बोरा लिएर आएको छ यो डेभिड राई चाहिँ, एउटै बिना सफा गरेको। डेभिड हेर्न एकचोटि चेक गर के, सब सफा गरेको एउटै बिना।
अब मैले चेक गरेर के गर्नु?
हामीले गर्नुभएछ त भन् एटलिस्ट।
गर्नुभएछ।
यतापट्टि यो पछाडि हेर्नु कति सफा छ।
ठिक छ।
अब दसैँ आउनु आँट्यो नि त, अनि अहिलेदेखि नै हल्का हल्का कामहरू गऱ्यो भने चाहिँ पछिलाई सहज हुन्छ नि त भनेर सुरु गरेको हामीले चाहिँ। अनि त्यो पछाडि सबै नानीहरू भएको बेला सबै गऱ्यौँ, सबैभन्दा पनि के अलिअलि चाहिँ गऱ्यौँ सरसफाइहरू अनि धुने कामहरू। अब मलाई मात्रै त गाह्रो हुन्छ नि त, त्यही भएर अहिले नानीहरू हुँदाखेरि गरेको। आजको भिडियो चाहिँ यस्तै थियो। अब म फेरि अर्को भिडियोमा भेट्छु तपाईँहरूलाई भन्दै आज चाहिँ म यहीँ भिडियो इन्ड गर्दैछु। Bye bye guys, see you in next video guys, bye bye. लगभग 6 बज्यो। यहाँ हाम्रो छतबाट चाहिँ यस्तो देखिन्छ, यो पनि देखाइदिन्छु म। अनि यहाँ भिडियो इन्ड गर्दा निस्केको हो म चाहिँ यहाँ माथि। अस्ति मैले यो ठाउँको त्यो धानहरू रोपेको उयो पनि बनाएको थिएँ नि त भिडियो पनि। अहिले चाहिँ धानहरू उयो पाक्न आँटिसकेको छ, उ त्यस्तो छ, पाक्न आँटिसकेको छ, यस्तो छ। मौसमहरू चाहिँ क्लियरै देखिरहेछ।